आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
दृढ रहनुहोस् र हार नमान्नुहोस्। जय मसीह। आज सोमबार मार्च 9 तारिक फागुन 25 गते। आजको बाइबल खण्ड याकुबको पुस्तक 5 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। हामी प्राय महान कलाकार र सङ्गीतकारहरूसँग प्रतिभा प्रस्फुटन भएको ठान्दछौँ, तर अक्सर तिनीहरू लगनशील, धैर्य र दृढताका नमुना हुन्। तिनीहरूका महान कार्यहरू लामो समय र चरम कठिनाइहरू पार गर्दै पूरा भएका हुन्छन्। बिथोवनले आफ्ना संगीतको ताल कम्तीमा एक दर्जन पटक पुनर्लेखन गर्थे भनिन्छ। जोसेफ हेडनले सृष्टि नामक आफ्नो सबैभन्दा प्रसिद्ध गीत लेख्नुभन्दा अघि 800 भन्दा बढी संगीत उत्पादन गरेका थिए। माइकलएन्जेलोको अन्तिम न्यायलाई सर्वाधिक प्रसिद्ध 12वटा चित्रहरूमध्ये एक मानिन्छ। यसलाई पूरा गर्न उनलाई 8 वर्ष लाग्यो, जुन प्रक्रियामा उनले 2000 भन्दा बढी रूपरेखा र संस्करणहरू उत्पादन गरे। लियोनार्दो दा भिन्चीले अन्तिम भोज नामक चित्रमा 10 वर्षसम्म काम गरे। यति लगनशीलताका साथ काम गरे कि उनले खाना खान समेत बिर्सिए। जब प्रसिद्ध पियानोवादक पाडेरेव्स्की धेरै वृद्ध भइसकेका थिए, एकजना प्रशंसकले उनलाई सोधे, के तपाईँ अझै पनि हरेक दिन अभ्यास गर्नुहुन्छ भन्ने कुरा सत्य हो? उनले जवाफ दिए, हो, दिनमा कम्तीमा 6 घण्टा। ती प्रशंसकले चकित हुँदै भने, तपाईसँग ठूलो धैर्य हुनुपर्छ। पाडेरेव्स्कीले भने, मसँग अरूसँग भन्दा बढी धैर्य छैन, मैले मेरो धैर्य प्रयोग गरेको मात्रै हो। भनिन्छ कि घोडा दौडमा विजेता घोडाले पहिलो माइल दौडेपछि नै उसलाई सास फेर्न कठिन भइसकेको हुन्छ अनि बाँकी दौड उसले मुटुको भरमा दौडन्छ। महान बास्केटबल खेलाडी माइकल जोर्डन भन्छन्, हृदयले असललाई महानबाट अलग गर्छ। बाइबलमा याकुबले लेखेका छन्, तिमीहरूलाई थाहा छ हामी ती मानिसहरूलाई धन्य मान्दछौँ जसले दृढतापूर्वक काम गरेका छन्। तिमीहरूले अयुबको दृढताको बारेमा सुनेका छौ र प्रभुले अन्तत के ल्याउनु भयो भनेर देखेका छौ। सफलताको आशिष पाउनेहरू तिनै मानिसहरू हुन् जो दृढतापूर्वक काम गरिरहन्छन् र हार मान्दैनन्। यसकारण परमेश्वरले तपाईँलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसमा लागिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।